आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम डेरी दर्पणमा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विषयवस्तु समेट्ने जमर्को गर्नेछौँ। पछिल्लो समय नेपालमा दुध सेवन गर्ने बानीको विकास जसरी भइरहेको छ, त्यसरी नै व्यावसायिक रूपमा गाई र भैँसी पालन गर्ने किसानको संख्यामा पनि उल्लेख्य वृद्धि भइरहेको छ। कृषि कर्ममा जसरी युवा आकर्षण बढिरहेको छ, त्यसलाई अगाडि बढाउन सहकारीको भूमिका महत्त्वपूर्ण बन्दै आइरहेको छ। यसको पछिल्लो उदाहरणको रूपमा मकवानपुर हेटौँडाबाट 8 किलोमिटर पूर्वमा रहेको मनकामना दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडलाई लिन सकिन्छ। पछिल्लो समय दुधमा स्वच्छता कायम गर्नुपर्छ भन्ने बहस जसरी चलिरहेको छ, त्यसलाई सफा र स्वच्छ कायम गर्न जीएमपी कार्यक्रम लागू भइरहेको छ, जसलाई यस मनकामना दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडले आत्मसात गर्दै आएको छ। आज हामी जीएमपी कार्यक्रम लागू गरेर उदाहरणीय कार्य गर्दै आएको मनकामना दुग्ध उत्पादक सहकारी संस्थाको पछिल्लो अवस्था र गतिविधिको बारेमा जानकारी दिन गइरहेका छौँ। प्रस्तुत छ मकवानपुरबाट सहकर्मी गोपाल आले मगरले तयार पार्नुभएको एक रिपोर्ट।
कृषिबाट नै समृद्धि सम्भव छ र देशको आर्थिक कायापलट सहकारीबाटै सम्भव हुन्छ भन्ने सोच निकै पहिलादेखि थियो। देशमा यति धेरै पुराना सहकारी छन् र तिनीहरूले अद्भुतपूर्व उत्पादनशीलता देखाइसकेका छन्। यिनै मध्येको एउटा सहकारी हो मकवानपुर हेटौँडाबाट करिब 8 किलोमिटर पूर्वमा रहेको मकवानपुर गढी मक्रान्तिको मनकामना दुध उत्पादक सहकारी संस्था, जुन सहकारी 2042 साल माघ 2 गते स्थापना भएको हो। हालसम्म यो सहकारीमा 340 सेयर सदस्य छन्। बिहान र बेलुका गरी 2500 लिटर दुध सङ्कलन गरिरहेको यो सहकारीले उपभोक्ता पसल, भेटेनरी औषधि पसल, खोप लगायतका पशु स्वास्थ्यका विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको छ। शुद्ध दुध उत्पादनका लागि अहिले यहाँ असल दुध उत्पादन प्रणाली जीएमपी कार्यक्रम सञ्चालन भइरहेको छ। यसको प्रभावकारिताको अनुगमनका लागि गत बुधबार सम्बन्धित क्षेत्रका सरोकारवालाहरू यस क्षेत्रमा पुगेका छन्। आज हामी यही विषयवस्तु र सन्दर्भ प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा असल दुध उत्पादन कार्यक्रमले प्रदान गरेको उपलब्धि र यसको प्रभावकारिताका बारेमा त्यहाँका दुध उत्पादक किसान यसो भन्दै थिए।
माटीको भाँडामा दुध बेच्न ल्याउँथ्यौँ, त्यो पनि भएन। अनि हामीले चाहिँ कस्तो भयो भन्नु, सरसफाइदेखिबाट अब जस्तो गरे नि हुन्छ, पशु हो भन्ने भइरहेको थियो भनेदेखि अहिले यो 3 दिनको तालिमले हामीलाई कस्तो भएछ भन्नुहुन्छ भने गाईबस्तुलाई सरसफाइ राख्दैदेखि हाम्रो दुध गुणस्तर राम्रो गरेर लिएर आउने। हामीले 3 दिनको चाहिँ कस्तो भने हामीले पहिला कुँडो पकाएर खुवाउँथ्यौँ भनेदेखि हामीले ढुटो चोकर त्यसमै हालेर खुवाउँथ्यौँ भने हामीले अहिले फुल बुगुल ल्याएर चाहिँ ढुटो चोकर खुवाउँछौँ र सङ्लो पानी खुवाउने। अनि हामीले यसरी पानी खुवाउने भनेर चाहिँ हामीले सबै यो तालिमले चाहिँ हामीलाई 3 दिने तालिमले सिकायो। अनि हामीले गाईबस्तु भाँडा माझेर सुकाउने, अनि यसरी सुकाएपछि चाहिँ त्यहाँ रहने कीटाणुहरू सबै चाहिँ नष्ट हुन्छ भन्ने कुरो। अनि यस्तो हामीलाई थाहा थिएन, हामी भाँडा लान्थ्यौँ, त्यतिकै राख्थ्यौँ र अनि बेलुका ल्याउने बेला माझ्यो अनि लिएर आए गर्थ्यौँ भने अहिले हाम्रो 3 दिनको तालिमले हामीले अब दुध यहाँ खन्याएपछि हामी यहाँ अलिअलि साफ गर्छौँ, घर लगेर हामी त्यसलाई सफा गरेर हामी घाममा यसो कोल्टो पारेर सुकाउँछौँ र त्यसरी सुकाएर अनि अब अहिले हामी बेलुका भएपछि अब अलिअलि मनतातो पारेर पानी तताएर धोएर सफा गरेर भाँडा माझेर बाल्टी माझेर त्यसरी हामीले यहाँसम्म ल्याउने काम गरेका छौँ। हामीलाई यो 3 दिने तालिमले चाहिँ धेरै, हामी अब बिहान 4 बजीदेखि उठेर हामी कुँडो पकाएर खुवाउँथ्यौँ भने हाम्रो दाउराको बचत भयो। दाउरा किनेर कुँडो पकाएर खुवाउँथ्यौँ भने हामीले कुँडो नपकाइकन चिसै पानी खुवाउँदाखेरि पनि राम्रो हुने रहेछ भन्ने कुरो नि यो तालिमले हामीलाई सन्देश दियो।
3 दिनको तालिमपछि हामीले थप केही कुराहरू चाहिँ जान्ने अवसर पाएका छौँ। सफा स्वस्थ दुध बेच्नुपर्छ भनेर त हामीलाई पहिला पनि केही ज्ञानहरू थिए र 3 दिनको तालिम पछि थप ज्ञानहरू हामीलाई चाहिँ प्राप्त भएको छ। भाँडा सरसफाइदेखि दुध छानेर सफा गरेर ल्याउने कुरादेखि गोठ सरसफाइको, पशु सरसफाइ राख्नु पर्ने कुराहरू र यहाँ दुध खन्याएर पनि संस्थाले अझ थप व्यवस्था गरिदिएको छ। यहाँ केही केमिकल पानी र मस्कोहरू राखिदिनु भएको छ। त्यो यहाँ दुध खन्याउने बित्तिकै हामी किसानले यहाँ भाँडा सफा गरेर लिएर जान्छौँ। यहीँदेखि नै सफा हुँदै किसानको घरसम्म भाँडा पुग्छ र थप किसानले घरमा गएर अझ त्यसलाई व्यवस्थित सफा गर्नुहुन्छ। र अझ अर्को चाहिँ भन्नै पर्ने कुरा र थप किसानलाई प्लस कुरा के भएको छ यो फरवार्डको तालिमले भने, हामी दुध बेच्थ्यौँ र लगभग लगभग आफ्नो मनोमनाइ मात्रै हिसाबको गणना थियो। तर अहिले उहाँहरूले रेकर्ड एउटा फाइल दिएपछि चाहिँ हामी बिहान यति लिटर बेच्छौँ, बेलुका यति लिटर बेच्छौँ भने 15 दिनमा यति लिटर बेच्छौँ, हाम्रो खर्च यति, आम्दानी यति भन्ने एउटा ठोस रेकर्ड पनि हामीले राख्न सुरु गरेको छौँ यो 3 दिनको तालिमपछि। र हामीले यस्तै कुराहरूमा थप ज्ञान सिकेका छौँ। र अब मैले केन्द्रीय प्रतिनिधिज्यूहरू यहाँ आउनुभएकोमा अलिकति किसानको तर्फबाट जिज्ञासा थप गर्न चाहन्छु। यो दानामा हामीले चोकर लगायत ढुटोहरू खुवाउने गरेका छौँ। यो वास्तवमा अलि स्वच्छ वस्तु र गुणस्तर दुधको लागि यो दाना उपयुक्त अलि होइन कि? र अनि थप चाहिँ यो मूल्यवृद्धिको, दानाको मूल्यवृद्धिको कारणले चाहिँ किसान मारमा परेको कुरा र दुधको मूल्य अलिक कमी भएका कुरा र साथै किसानलाई चाहिँ यो पशु क्षेत्रमा चाहिँ केही ऋण ब्याजको चाहिँ सहुलियत ऋण भइदियो भने अझ किसानलाई चाहिँ थप प्लस हुन्थ्यो कि भन्ने हाम्रो आशासहित म यहाँबाट बिदा हुन्छु। नमस्कार।
दुध क्षेत्रका सम्बन्धित सबै निकायहरू त्यस क्षेत्रमा पुगिरहँदाखेरि संस्थाले गरेको गतिविधि र संस्थाका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो मनोकामना दुध उत्पादक सहकारी संस्थाका अध्यक्ष।
हजुर, हामीसँग सेयर सदस्य 340 जना हुनुहुन्छ र हाम्रो सेयर पुँजीबाट पनि हो भने हाम्रा चाहिँ यहाँ चाहिँ बचत गर्ने कार्यक्रम पनि छ। र अब दुधको हकमा हाम्रो अहिले लगभग बिहान र बेलुका गरेर दिनको 2500 लिटर हामी सङ्कलन गर्छौँ। र विशेष त अरू अरू विषयहरू पनि हामी जस्तै यो उपभोक्ता पसलहरू पनि हामीले चलाएका छौँ, भेटनरी दोकान पनि चलाएका छौँ र अन्य हाम्रो यो चाहिँ बिमा सम्बन्धी कार्यक्रमहरू पनि हामीले चलाएका छौँ। अन्य हामीले चाहिँ के भन्छ यो खोपहरूका कार्यक्रमहरू पनि हामी गर्छौँ। विभिन्न 6-6 महिनामा हामीले चाहिँ विभिन्न चाहिँ के भन्छ यो जुकाका औषधिहरू, विशेष त नाम्लेका औषधिहरू 6-6 महिनामा हामीले किसानहरूबाट संस्थाद्वारा नै पुर्याउँछौँ। संस्थाले नै त्यो खुवाउने कामहरू गर्छ।
अब यो अहिले तपाईँहरूले किसानले दुध उत्पादन गर्दा चाहिँ अलिकति स्वच्छ दुध उत्पादन गर्नु पर्यो भन्ने हिसाबले कार्यक्रमहरू लागू गर्नुभएको रहेछ। यसको प्रभावकारिता कस्तो देखियो?
हजुर, यो निश्चय नै अब यो मानसिकतामै परिवर्तन ल्याउनु पर्ने भएको हुनाले हामीलाई केही समय टाइम लाग्छ। फेरि पनि यो क्रमिक रूपमा हुने विषय भएको हुनाले यसमा सुधारका सङ्केतहरू देखेका छन्। विगतमा जति फोहोर भाँडाहरू आउँथे त्यो अहिले भाँडाहरू सफा भएर आएका छन् र अब दुध दुहुने प्रक्रियाहरूमा पनि गाईबस्तुका कल्चौँडाहरू सफा गर्ने कुराहरूमा हामीले आग्रह गर्दै आइरहेका छौँ र त्यो पनि प्रक्रियाहरू बढिरहेको छ र गोठ सफा राख्ने कुराहरू पनि बिस्तारै क्रमिक रूपमा बढिरहेको छ। हामीले गोठ सुधारका निम्ति हामीले आफैले पनि अनुदान, संस्थाबाटै पनि अनुदान दिने गरेका छौँ र अब अहिले बुझिएको छ, अब राज्यले पनि त्यो कुराहरू लागू गर्दैछ र त्यो कुराहरूलाई पनि हामीले लागू गर्दै जाँदा सफाइको प्रक्रियाहरू बिस्तार बिस्तार चेतनामूलक पनि र यसलाई भौतिक रूपले पनि आधारहरू बनाउँदै चेतना र भौतिक पूर्वाधारको तयार गर्दै दुवै प्रक्रियालाई हामीले अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ हामी दुधलाई स्वस्थ र स्वच्छ बनाएर राख्न सक्छौँ। किसानहरूले त्यो ढङ्गको वातावरण देखाउनुहुन्छ अथवा त्यो व्यवहार देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
वास्तवमा नेपालको दुध उत्पादन क्षेत्र फराकिलो बन्दैछ। जति उत्पादन वृद्धि भए पनि गुणस्तरीय दुध गोठदेखि ओठसम्म सुधार नहुँदा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकिरहेको छैन। पछिल्लो समय असल दुध उत्पादन प्रणाली जीएमपीले एउटा सही दिशा प्रदान गरेको छ र यो देशभरि नै सञ्चालन गरिदिएको खण्डमा उत्पादक किसान, व्यवसायी, उद्योगी र उपभोक्ता सबैलाई खुसीको विषय बन्ने थियो।
सरकारवालाहरूले जीएमपी कार्यक्रमको खुलेर प्रशंसा त गरेका छन्, तर यसलाई व्यावहारिक कार्यान्वयन गर्न सके नेपाली दुध उत्पादन किसान, उद्योगी र उपभोक्ता सबै खुसी हुने थिए। जीएमपी कार्यक्रम समापन हुँदैछ। यसले प्रदान गरेका प्रविधि र सफलतालाई पशुपन्छी मन्त्रालयले आत्मसात गर्दै देशैभरि असल दुध उत्पादन प्रणाली अपनाएको खण्डमा सदियौंदेखि उठ्दै आएको दुधमा स्वच्छताको सन्दर्भ अन्त्य हुने थियो कि?
आज हामीले मकवानपुरमा रहेको मनकामना दुग्ध उत्पादक सहकारीले लागू गरेको जीएमपी कार्यक्रमको बारेमा जानकारी दियौं। भोलि दुध र यससँग सम्बन्धित कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घ जीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।